25 वर्ष भयो बिहे गरेको, त्यही पनि कहिले यस्तो गर्नुभएको थिएन।
गाउँलेहरूको भनाइ सुन्दाखेरि त तपाईँको श्रीमान एकदमै सिधा हुनुहुन्थ्यो अरे।
हजुर, जारक्सी केही खानुहुन्न थियो।
त्यो गाउँलेहरूको भनाइअनुसार त केटाले होइन, त्यो केटीले चाहिँ केटा भगाएको भन्ने खालको कुरा गरिराख्नु भएको छ नि, त्यो चाहिँ के हो दिदी?
मलाई त्यस्तै लाग्यो नि, अब दुईजना बुधबार पनि दुईजनै हराएको पनि। अनि म रुँदै त्यहीँनिर पति नाप्नेहरू पनि हुनुहुन्थ्यो सबैजना, नरुनु भाउजू तपाईँ नरुनु, दाइ आउनुहुन्छ भनेर भन्नुभयो। त्यहाँदेखि झन् फोनै लागेन।
आदरणीय दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा आज हामीले एकदमै दुःखद भिडियो प्रस्तुत गर्दैछौँ। आज हामी झापाको अर्जुनधारा नगरपालिकामा छौँ र एकजना दिदी फ्रेममा देख्न सक्नुहुन्छ, उहाँ एकदमै पीडित भए भनेर हामीलाई फोन गरेपछि हामी आज उहाँको घरमा आइपुगेका छौँ। उहाँको लगभग 45-46 वर्षको श्रीमानले चाहिँ सँगै काम गर्ने, चिया बगानमा काम गर्ने चाहिँ एकजना युवतीलाई लिएर फरार भएपछि आफू बिचल्ली भएको भनेर उहाँ अहिले मिडियामा आउनुभएको छ। के कारणले चाहिँ उहाँको श्रीमानले चाहिँ अर्कै युवती लिएर जानुभयो अनि छोराछोरी कतिजना छन् अनि 45-46 वर्षको उमेरमा पर स्त्रीसँग उहाँको श्रीमान लाग्नुको कारण चाहिँ के हो, यो विषयमा चाहिँ दिदीले आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। दिदी एकदमै पीडामा हुनुहुन्छ, रोइराख्नु भएको छ। हामी ढिलो नगरिकन दिदीलाई स्वागत गर्छौँ। नमस्कार दिदी, अलिक ठुलो बोलिदिनुहोस् है त।
नमस्कार, मेरो नाम पार्वती दनुवार।
हजुरको परिचय भनिदिनुहोस् त। पार्वती दनुवार नि।
हजुर
तपाईँको श्रीमानले चाहिँ अर्कै परस्त्री चाहिँ लिएर फरार भयो भनेर भन्नुभएको थियो, के हो दिदी यो कुरा?
हजुर
तपाईँको श्रीमानले चाहिँ अर्कै केटी चाहिँ लिएर जानुभयो भन्नुहुन्थ्यो, के हो यो सत्य कुरा चाहिँ के हो?
हजुर। उहाँ दुईजनै काम, हामी त्यहीँ काम गर्थ्यौँ होइन।
हजुर, अलि अलि साह्रो बोलिदिनुहोस्।
म पनि त्यहीँ काम गर्छु। म चाहिँ त्यहाँको खानाहरू पकाउँछु।
हजुर।
अनि अब म बिहान 6:30 बजी नै जान्छु, उहाँ चाहिँ 7 बजी जानुहुन्छ। अनि त्यहाँबाट पत्तीहरू टिप्न लाउनुहुन्छ, 11 बजी पत्ती नापेर पनि उहाँ चाहिँ कहाँ न कहाँ जानुहुन्थ्यो क्या।
हजुर।
एक हप्ता भएको थियो, कहाँ जानुहुन्छ तपाईँ भन्दाखेरि साथीकोमा जान्छु भनेर भन्नुभयो। अनि त्यसै भन्नुभयो। अनि बेलुका 7:30 बजी आउनुहुन्थ्यो मलाई लिनलाई। अनि 8 बजी 8:30 बजीतिर आउनुहुन्थ्यो। कहाँ जानुभयो भन्दा साथीकोमा गएको भन्नुहुन्थ्यो। जहिले पनि त्यसै भन्नुभयो। एक हप्ता भयो। अनि त्यहाँबाट देउरानीहरूले कुखुरा लिनु पठाएछ त्यहाँलाई।
हजुर।
अनि 10 बजी कुखुरा लिन जानुभएको थियो। अनि 1 बजी त्यही केटीसँग आउनुभयो साइकलमा, दुवैजना सँगै आउनुभयो। अनि मैले त्यसरी भन्दाखेरि अनि गाली गरेँ, गाली गरेपछि अनि बुधबारको दिन दुईजना एक ऊ चाहिँ पत्ती नापेर 3 बजी जानुभयो गयो होइन। अनि श्रीमान चाहिँ 4 बजी पत्ती नाप्नुहुन्छ। अनि 4:30 बजीतिर चाहिँ कता निस्किनु भयो थाहा भएन मलाई, त्यहीँ म भित्र काम गर्छु थाहा भएन मलाई। अनि बेलुकातिर अनि जहिले 7 बजी 7:30 बजी मलाई लिनु जानुहुन्थ्यो, 7:30 बजी पनि आउनु भएन। त्यसरी गर्दै गर्दै अनि 8 बज्यो, 8 बजीसम्म पनि आउनु भएन। अनि त्यसरी गर्दै अनि त्यहाँबाट एकचोटि फोन लाग्यो, फोन लागेपछि ल म आउँदैछु भन्नुभयो। त्यहाँबाट फोनै लागेन, अनि मैले गेट सेट सबै लाएँ। अनि त्यहाँबाट बहिनीहरूले जाउँ न त एकचोटि त्यसको डेरामा भन्नुभयो। डेरामा गएको, केटी पनि डेरामा गयौँ, देवरले पुऱ्याइदिनु जानुभएको थियो।
त्यो केटीको डेरामा? हजुर।
अनि पुऱ्याइदिनु जाँदाखेरि देवरले देख्नुभएको थियो। अनि हामी 6-7 जना गयौँ त्यसको डेरामा।
हजुर।
डेरामा जाँदाखेरि त्यो पनि थिएन। अनि त्यहाँबाट अनि त्यहाँ डेरामा बस्नेहरूले भन्यो यहाँनिर अहिले दुईजना 5 बजीतिर दुईजना अटोमा सँगै जानुभएको छ भनेर भन्नुभयो।
हजुर हजुर
त्यसरी भन्दाखेरि अनि हामी अब एकछिन 10 11 12 बजीसम्म खोज्यौँ, त्यतातिर भेटेनौँ। अनि आयौँ घर। घर आउँदाखेरि बिहान 7 बजीतिर, बिहान फेरि 5 बजी उठेर हामी गयौँ त्यसकै डेरामा। फेरि डेरामा जाँदाखेरि थिएन।
हजुर।
अनि फोन गर्दा पनि फोनै दुईजनाको लागेन। अनि घर आउँदै थियौँ, घर आउँदाखेरि अनि त्यहाँ म बसेको साउनीले फोन गर्नुभएछ। अनि 7 बजी फोन लाग्यो, हजुरै म त कहाँ न कहाँ गएँ, गोल्दा पुगेँ, त्यहाँ निशा लागेछ हजुरै मलाई भनेर भन्नुभयो। अनि त्यहाँबाट आउनुभयो घर 7:30 बजीतिर आउनुभयो। आउनुभएपछि अनि एकछिनमा केटीको फोन पनि लाग्यो, ऊ पनि घर आइपुग्यो। अनि त्यसरी गर्दै गर्दै मैले भोलिपल्ट त्यस दिनै केटीकोमा गएँ भेट्नलाई। भेट्न जाँदाखेरि थिएन त्यो। अनि भोलिपल्ट त्यो तिनजना मान्छे लिएर आएँ होइन, मेरो बेइज्जत गर्नुभयो। मैले अहिलेसम्म दाइ भनेर मानेको थिएँ, तपाईँले मेरो बेइज्जत गरिदिनु भएछ भनेर भनेर आएँ। अनि मैले कसरी ऊ आफै लिएर आएँ।
तपाईँको ठाउँमा आएकी केटी चाहिँ?
अनि सबैजना हामी बहिनीहरू, अघिको बोल्ने बहिनीहरू सबैजना मिलेर साउनीहरूले सबैले उयो गरेर उसले माफ मागिवरी गएको थिएँ।
गएँ। अनि त्यहाँबाट बेलुका
भनेपछि पहिला पनि तपाईँहरूले चाहिँ शङ्का चाहिँ गर्नुभएको, केही कुरा भेट्नु भएको तपाईँको श्रीमानसँग उसलाई?
त्यही बुधबार हराएको त्यति नै एक शङ्का गरेको थिएँ।
दुईजना एकैचोटि हराएर थियो, त्यो भएर चाहिँ तपाईँहरूलाई शङ्का लाग्यो।
अनि म गएकै छुइनँ त्योसँग भनेर भन्नुभयो दाइले पनि, उसले पनि त्यसरी नै भने। त्यसरी भन्दाखेरि अनि त्यसरी भन्नु अनि त्यहाँबाट अनि शुक्रबार आयो होइन, शुक्रबार आयो अरे। अनि त्यसरी माफ मागेर गयो। अबदेखि मैले दाइ मानेको छु, म यस्तो केही गर्दिनँ भाउजू भनेर माफ मागेर गएँ।
हजुर।
अनि शनिबार बेलुका अब हामी त त्यहाँ काठमाडौँ जानुभएको थियो साहुहरू, घर रुँगेर बुढाबुढी बस्छौँ होइन, बुढाबुढी घर रुँगेर बस्छौँ। अनि त्यहाँबाट अब उयो के भन्छ, अनि हामी दुईजना वहीँनिर थियौँ। ऊ यहाँ आएपछि राति बाइकमा एकजनालाई लिएर आएछ। अनि घरमा झगडा गरेछ। अनि अब केटाकेटीले अनि सबैले पुऱ्याइदिन जाँदाखेरि म यहीँ बस्छु भन्दै पुरा उयो गरेछ। अनि अब हामीलाई त थाहा थिएन, हामी बुढाबुढी नै वहीँ बस्छौँ दुईजनै। अनि त्यसरी गऱ्यो। अनि गरेपछि उसलाई पठाइदिनु भएछ यहाँबाट। अनि अब भोलिपल्ट हामीले बेलुका बिहान सुन्यौँ। अनि सुनेपछि अनि शनिबारको दिन अनि त्यसो गरेँ। अनि त्यसरी गरेर गएँ। अनि आइतबार श्रीमान उयो हजुरीले बत्तीको बिल तिर्न भनेर 20 चेक दिनुभयो, 20,000को चेक दिनुभयो। मैले भने बत्तीको बिल मासतिर तिर्छ सञ्चरेमा, किन बिर्तामोड जानुहुन्छ, सञ्चरेमा निकाल्नु, सञ्चरेमा तिर्नु भनेर भने। अनि म सञ्चरेमै जान्छु भनेर भन्नुभयो। अनि बत्तीको बिल पनि तिर्नु भएछ पैसा निकालेर। अनि सिम पनि एउटा झिकेर ल्याउनु भएछ, सिम झिकेर ल्याउनु भयो। अनि सिम झिकेर ल्याएपछि अनि लाउनु भयो, त्यो अर्को पुरानो सिम चाहिँ मलाई दिनुभयो। अनि मलाई दिनुभयो, मैले राखेँ। अनि छोरीलाई फोन गरेर बोल्नु मैले नयाँ सिम हालेँ, यही हो मेरो नम्बर भनेर भन्नुभयो। अनि हजुरीले भन्नुभयो सुमन तिमी दबाई पनि लिनु जानु छ भनेर भन्नुभयो। अनि म पनि घरमा हुँदिनँ, पत्ती कसले नाप्छ भनेर भन्नुभयो। म पत्ती जानु र आउनु त हो हजुरी, म आइहाल्छु भनेर जानुभयो। हतपत जानुभयो क्या। अनि जानुभयो। अनि आधी बाटोमा पुगेपछि साउनीलाई फोन गर्नुभयो, हजुरी मैले नयाँ सिम हालेँ, यही हो मेरो नम्बर भन्नुभयो। त्यसरी भन्नुभयो। अनि हजुरले ल नि त म यही नम्बर सेभ गर्छु भन्नुभयो। अनि त्यसको 1 घन्टापछि मैले फोन गरेँ। फोन गरेपछि अनि म भर्खर जाँदैछु गाडीमा चढेर भन्नुभयो। अनि त्यसरी गर्दै गर्दै 4 बजे पत्ती नाप्ने बेला भइसक्यो, आउनुहुन्न। अनि मैले नि पत्ती नापेँ। अनि फेरि फोन गर्दाखेरि म गाडीमा चढिसकेँ भनेर भन्नुभयो। दबाई लिएर म हिँड्न आँटिसकेँ भनेर भन्नुभयो। अनि त्यहाँबाट अनि 4 बजी त्यसरी भन्नुभयो। अनि 4:30 5 बज्दाखेरि मैले फेरि फोन एकचोटि गरेँ, किनभने मलाई मन चिसो भएको थियो, अगाडिको दिन हराएको थियो नि त, त्यसरी नै हराउनु भएको थियो। त्यसरी गर्दै गर्दै मैले जतिखेर पनि फोन गरेको गरेँ, म आउँदैछु, हिँड्न आँटिसकेँ, म आएँ, गाडीमा चढेँ भनेर, अटोमा चढिसकेँ भनेर मलाई त्यसरी ठग्नुभयो क्या। त्यसरी ठग्नुभयो। ठगेर पछि अनि 5:30 भयो। 5:30 बजीदेखि चाहिँ म अटोमा चढिसकेँ भन्नु। त्यहाँदेखि मैले बाटोमा गएर कति हेरेँ, मलाई अगाडि डर भयो, किनभने यो मान्छे एक दिन त्यो बुधबारको दिन त्यस्तै गरेको थियो भनेर मलाई डर भयो। अनि मैले 5:30 बजी फोन गर्दाखेरि फोनै लागेन उहाँको। त्यहाँदेखि चाहिँ फोनै लागेन। फोन नलागेपछि अनि म रुँदै त्यहीँनिर पति नाप्नेहरू पनि हुनुहुन्थ्यो सबैजना, नरुनु भाउजू तपाईँ नरुनु, दाइ आउनुहुन्छ भनेर भन्नुभयो। त्यहाँदेखि झन् फोनै लागेन।
त्यो दिनदेखि तपाईँको आजसम्म सम्पर्क भएको छैन?
अनि त्यहाँदेखि फोनै लागेन। 5:30 बजीदेखि फोनै लागेन। त्यति नै हो मैले। अनि त्यहाँदेखिको त्यति 5 बजी 5:30 बजीसम्म बोलेँ, त्यहाँदेखि फोनै लागेन। अनि आउनु भएन, त्यो दिन पनि आउनु भएन, भरे भोलिपल्ट पनि आउनु भएन। त्यहाँदेखि फोनै गर्नु भएन, एकताल पनि फोन गर्नु भएन। 25 वर्ष भयो बिहे गरेको, त्यही पनि कहिले यस्तो गर्नुभएको थिएन।
गाउँलेहरूको भनाइ सुन्दाखेरि त तपाईँको श्रीमान एकदमै सिधा हुनुहुन्थ्यो अरे,
हजुर जाँड रक्सी केही खानुहुन्न थियो,
कसरी यति छिटै मन परिवर्तन भयो त तपाईँको श्रीमानको?
त्यो त मलाई थाहा भएन। कहिले एकै दिन झगडा पनि भएन, दुईजना सँगै बिहान बेलुका अब खानासाना खाएर ढोकासोका लाएर दुईजना 8 बजीतिर घर आउँथ्यौँ। अनि त्यहाँदेखि आउनु नै भएन। अनि म त्यतिकै साउनी पनि हजुरी मात्रै हुनुहुन्थ्यो। अनि उहीँनिर हप्ता दिन छोरीलाई लिएर मैले उहीँ सुतेँ। अनि साउ आएपछि मात्रै अनि घर आउनु थालेको म। त्यहाँदेखि आउनु नै भएन, फोन एकताल पनि फोन गर्नु भएन। आज 17 दिन भयो।
फोनै गर्नु भएन।
त्यो जो केटी भगाउनु भयो त्यो केटीसँग चाहिँ कुराकानी भएको तपाईँले कहिले सुन्नु भएन श्रीमानले?
मैले कहिल्यै सुनिनँ। त्यही एक दिन आज दर खाने दिन थियो त्यहाँनिर होइन, अनि त्यो दिन त्यही दिन पत्ती टिप्न आएँ। पत्ती टिप्न आउँदाखेरि आउने बित्तिकै त्यहाँनिर म माथि घर पुस्न चढेको थिएँ, आउने बित्तिकै त्यो मोबाइलको झोला राख्न दिएँ क्या दाइलाई। अनि मैले अनि केही भनिनँ, अनि भोलि केही भनिनँ। अनि त्यसको बिहान आएपछि त्यो अनि मैले तपाईँ खाजा खानुहुन्न भन्दाखेरि खान्छु अहिले भनेर भन्नुभयो। अनि खाजा खान्छु भन्नुभयो।
हजुर।
अनि खाजा पनि त्यो दिन खानु भएन। अनि त्यहाँबाट अनि मैले तपाईँलाई त्यसले आउने बित्तिकै किन मोबाइल राख्न दिन्छ तपाईँलाई, तपाईँको को हो र त्यो मोबाइल राख्नुहुन्छ भनेर भनेँ होइन। त्यसरी भनेँ। अनि त्यसरी भन्दाखेरि मैले दुइटालाई गाली गरेँ। दुइटालाई गाली गरेपछि अनि त्यो दिन दुईजनै हराएको हो एक दिन चाहिँ। अनि अरू त मलाई केही थाहा छैन।
एक दिन चाहिँ दुईजना हरायो। तपाईँलाई शङ्का चाहिँ लागेको थियो अगाडि पनि यो केटीसँग चाहिँ मेरो श्रीमानको यस्तो सम्बन्ध छ होला भन्ने खालको अलिअलि डर चाहिँ थियो त्यो हराएको दिनदेखि?
त्यही दिन चाहिँ मैले हराएको दिनदेखि चाहिँ मलाई डर लागेको थियो कि। अनि
तपाईँले भन्नुभयो श्रीमानलाई कहाँ हराउनु भएको थियो के भनेर सोध्नु भएन?
मैले सोद्धाखेरि गोलदाप गएँ म, गोलदाप निशा लागेर गएछु भनेर जानु त्यसरी भन्नुभयो मलाई। त्यहाँदेखि अरू केही भन्नु भएन। सोद्धा पनि म उहाँ गएको थिएँ भनेर भन्नुभयो। अब
आज कति 17 दिन भयो हराएको?
हजुर आज 17 दिन भयो, झन्डै 20,000 पैसा लिएर जानुभएको दबाई। शनिबारको दिन हजुरले 2,000 दिनुभएको थियो। अनि त्यो दबाई किन्न जाने दिन चाहिँ 16,000 गरेर पैसा लिएर जानुभएको, 17-18,000 जति पैसा बोकेर जानुभएको छ। त्यहाँदेखि फर्किनु पनि भएन, फोन पनि केही गर्नु भएन, आजसम्म केही छैन।
आजसम्म सम्पर्क गर्नु भएन, 20 दिन भयो होइन।
त्यसको मेरो दुई, एउटा छोरा एउटा छोरी।
छोराछोरी कतिजना तपाईँको दिदी? एउटा छोरा एउटा छोरी होइन?
हजुर,
कति कति उमेरको हुनुहुन्छ?
छोरी 20 वर्ष,
छोरी 20 वर्षको, छोरा
छोरा 18 वर्षको छ।
18 वर्षको छोरा।
हजुर
छोराछोरीको बिहे गर्ने उमेर भइरहेछ तर तपाईँको श्रीमानले हेर्नु त अहिले काम बिगारेर जानुभएको छ, यति ठुलो होइन, तपाईँलाई यत्रो 20-25 वर्षको एउटा विश्वासको चाहिँ धोका दिनुभएको छ तपाईँलाई।
हजुर हजुर हजुर।
जिन्दगीमा कहिले पनि यस्तो भन्नु तपाईँलाई आजसम्म न तपाईँसँग बाजेको न कुटेको तपाईँलाई केही त्यस्तो नराम्रो
थिएन। बिहे गरेको मेरो 25 वर्ष भइसक्यो, अहिलेसम्म यस्तो केही गर्नुभएको थिएन।
एक्कासी यस्तो भयो होइन, तपाईँलाई पत्याउन पनि गाह्रो लाग्यो होला है दुई चार दिन।
हजुर, एक्कासी हजुर।
जस्तै दिदी छोराछोरी चाहिँ के भन्नुहुन्छ?
छोराछोरीहरू अब मम्मी चुप लागेर उयो बस्नु, नखोज्नु, अब बुवा गइहाल्यो, अब के गर्नुहुन्छ भनेर भन्छ। तर मलाई ऋणको डर लाग्छ नि त, ऋण छ दुनियाँभरिको, तिर्नु पऱ्यो नि त, म एक्लैले सक्दिनँ ऋण तिर्न, त्यही भनेर मैले तपाईँहरूलाई बोलाएको।
तपाईँलाई ऋणमा चुर्लुप्पै डुबाएर चाहिँ अहिले आफू फरार हुनुभयो नि,
हजुर हजुर।
त्यही केटी लिएर जानुभएकै भन्ने विश्वास छ त तपाईँलाई?
त्यो केटी, अब त्यो केटीको पनि फोन लाग्दैन, दुईवटा सिम छ, त्यसको पनि फोन लाग्दैन, अनि अब उसको पनि फोन लाग्दैन, अनि त्यही भनेर चाहिँ उयो गरेको।
यो दुईजना भागेकी हुन् भन्ने तपाईँहरूलाई भयो होइन, कन्ट्याक्ट नै नहुँदा अहिले दुईजना।
हजुर। अब यहाँबाट सुमन ऊ चाहिँ 1:30 बजी निस्केको, ऊ 12 बजी निस्केको अरे। त्यहाँ मैले गएर बुझेँ नि त साउनीलाई, उसले यहाँबाट यो 12 बजी निस्क्यो, हाम्रो 1 बजी निस्केको,
हजुर। केटी चाहिँ 12 बजी, तपाईँको श्रीमान चाहिँ 1 बजी निस्किनु भयो, 1:30 बजी निस्किनु।
1:30 बजी निस्किनु भएको।
त्यसरी चाहिँ उनीहरू दुईजना भागे।
केटीलाई त्यसको काकाले फोन गर्दाखेरि चार पानीमा छु भनेर भनी अरे होइन। अनि दुइटैले लाग्दैन
अहिले दुइटैलाई फोन लाग्दैन? केटीले पनि नम्बर परिवर्तन गरे, तपाईँको श्रीमानले पनि गर्नुभएको हो त?
नम्बर, अब दुइटैको खै दुइटाकै सिम, त्यसको दुइटा मोबाइल छ, त्यसको दुइटा मोबाइल पनि। एक दिन चाहिँ आइतबार, सोमबार, मङ्गलबार त्यसको बहिनीलाई फोन गरी अरे होइन, फोन गरेर म्यासेन्जरमा फोन गरी अरे, अनि म काठमाडौँ आएको छु, काठमाडौँ म पासपोर्ट बनाउन आएको छु, म विदेश जान्छु, 5-6 दिनमा आउँछु भनेर त्यसको बहिनीलाई फोन गरी अरे।
हजुर।
अनि त्यसको बहिनीलाई मैले यहाँबाट फोन गरेर सोधेँ, बहिनी तपाईँको दिदीले तपाईँलाई फोन सोन गरेको छैन भन्दाखेरि अस्ति राति मङ्गलबारको दिन चाहिँ मलाई म्यासेन्जरमा गरेको थियो, तपाईँहरू पनि एकचोटि राति गर्नु न भनेर भन्यो। अनि मैले राति 12 बजी साउनीले पनि फोन गरिदिनु भयो, 12 बजी गरेको, अँ लागेन।
तपाईँको श्रीमान एकदमै सिधा हुनुहुन्थ्यो अरे, यसो गाउँलेहरूको भनाइअनुसार त केटाले होइन त्यो केटीले चाहिँ केटा भगाएको भन्ने खालको कुरा गरिराख्नु भएको छ नि, त्यो चाहिँ के हो दिदी? तपाईँलाई पनि त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तै अब त्यस्तै लाग्यो नि। अब दुईजना बुधबार पनि दुईजनै हराएको, दुईजना अब यता श्रीमान पनि घर आउनु, ऊ पनि उहाँ डेरामा पुग्नु, उसको पनि फोन लागेको, उसको पनि फोन लागेको त्यति बेला।
ऋण चाहिँ कति जति छ दिदी?
मेरो 16 लाख जति पुग्छ होला।
16 लाख ऋण चाहिँ तपाईँ एक्लै हुनुहुन्छ काम गर्ने होइन?
हजुर। अनि त म हजुर
त्यो पनि बनिबुतु गरेर छोराछोरी पाल्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो। अहिले श्रीमानले तीमाथि तपाईँमाथि चाहिँ यस्तो वज्रपात ल्याइदिनु भएको छ।
हजुर।
एकदमै दुखी हुनुहुन्छ दिदी, रोइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भयो होला। उहाँले हामीलाई फोन गर्दा पनि एकदमै धेरै रोइराख्नु भएको थियो, एकदमै पीडामा हुनुहुन्छ।
मैले तपाईँहरूको नम्बर पनि त्यो बहिनीसँग के अरे त्यो अस्तिको ज्वाइँसँग लिएर मागेको।
तपाईँहरूले चाहिँ उहाँको यो पीडालाई चाहिँ सानो भनौँ अलिकति गरिदिनु होला। तपाईँले चाहिँ उहाँ यो भिडियोलाई सेयर गरेर चाहिँ उहाँलाई सहयोग गरिदिनु होला। उहाँ एकदमै अहिले पीडामा हुनुहुन्छ। आफ्नो श्रीमानले 25 वर्षको उमेरमा चाहिँ उहाँलाई अहिले धोका दिनुभएको छ, अर्कै युवती लिएर फरार हुनुभएको भनेर उहाँहरूले भनिराख्नु भएको छ। र यो भिडियोलाई सेयर गरेर चाहिँ उहाँको श्रीमान भट्टामसम्म पुर्याइदिनु होला। र श्रीमानले पनि यदि हेरिराख्नु भएको छ भने कृपया तपाईँ सम्पर्कमा आइदिनु होला, अथवा तपाईँ यहाँ आएर चाहिँ यहाँको व्यवहारहरू तपाईँले मिलाइदिनु होला। तपाईँ भागेर चाहिँ कहीँ पनि जान सक्नुहुन्न र तपाईँले भागेर समस्याको समाधान पनि हुँदैन भन्न चाहन्छौँ। तपाईँको श्रीमानको नाम चाहिँ के भन्नुभयो दिदी?
सुमन दनुवार।
सुमन दनुवार होइन?
हजुर।
सुमन दनुवारलाई चाहिँ हामीले भनिराखेका छौँ, तपाईँ कृपया नभाग्नु होला। तपाईँ जहाँ भए पनि तपाईँलाई अवश्य पनि भेट्न सकिन्छ। त्यही भएर तपाईँ चाहिँ भागेर कहीँ पुग्नुहुन्न। तपाईँ जतिसक्दो छिटो परिवारको कन्ट्याक्टमा आउनुहोला अथवा हामीलाई तपाईँले सम्पर्क गर्नुहोला। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले सम्पर्क गर्नुहोला। र कसैले देख्यो भने पनि उहाँलाई यो हामीले स्क्रिनमा राखिरहेका छौँ फोटा, उहाँलाई कसैले देख्यो भने चाहिँ तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला। देख्न सक्नुहुन्छ उहाँको श्रीमती एकदमै रुँदै रुँदै चाहिँ अहिले मिडियामा आउनुभएको छ। एकदमै पीडामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। दिदी, अब हामी एकदमै अन्त्यमा छौँ, केही कुरा भन्न चाहनुहुन्छ? केही छ अन्त्यमा भन्ने कुरा?
मलाई चाहिँ त्यही अब दुईजनालाई भेट्न पाएँ भने हुन्छ भन्ने मात्रै उयो छ, अरू त मलाई केही छैन।
जतिले सबैले हेर्नुभएको छ सबैलाई चाहिँ सहयोग गरिदिनु होला भिडियो सेयर गरेर भन्नुहुन्छ होइन त?
हजुर। हजुर।
हस् त दिदी, समय दिनुभयो, एकदमै दुःखमा हुनुहुन्छ, चिन्ता नलिनु होला, हामी पनि खोज्ने प्रयास गर्नेछौँ। हस् त दिदी, धन्यवाद।